हेलो एभ्रिवान, तपाईँ हेर्दै हुनुहुन्छ D3 TV र हामीहरूलाई सपोर्ट गर्न नबिर्सिनुहोला। सपोर्ट गर्नको लागि तपाईँले थिच्नुपर्नेछ सब्सक्राइब च्यानल र त्यसपछिको बेल आइकन।
मलाई 5000ले चिन्नुहुन्थ्यो भने अहिले 5 लाखले चिन्नुहुन्छ। र यति छिटो म निस्किन्छु र घर जानुपर्छ भन्ने सोचेको पनि थिइनँ मैले।
डिजिटलमा कुन गीत गाएर चाहिँ तपाईँले सेलेक्ट हुने मौका पाउनु भएको थियो?
म खासमा चाहिँ नेपाल आइडलको प्री जजको रूपमा नेपालभरि घुम्ने मौका पाइरहेको थिएँ त्यतिखेर। क्षितिजको अग्लै नाप्छु भन्थे कि तिम्रो उचाइ पनि छुन सकिन। नेपाल आइडलको ड्युटीमा भनौँ न, त्यो त्यतिखेरै चाहिँ एउटा भिडियो उहाँले चाहिँ अन्तिमसम्म सुनेर मात्रै निर्णय गर्नुहुन्छ क्या, त्यो एउटा राम्रो पक्ष पनि हो। किनभने
मैले हेरेको थिएँ त्यो एपिसोड, तपाईँ रुनु पनि भयो, तर त्यो एकछिनको आँसु पनि धेरै महत्त्वपूर्ण भयो होइन? त्यो
चाहिँ चित्त दुखाएको जस्तो लाग्दाखेरि चाहिँ आफै मन कुँडिएर आउँदो रहेछ र आँसु आउँदो रहेछ होइन। म रुन्छु जस्तो लागेकै थिएन, अरूले रोएको देख्दा पनि कसरी आँसु झर्छ जस्तो लाग्थ्यो क्या।
राख्दाखेरि त्यो स्टेज छोड्न लागिराख्दाखेरि चाहिँ सबैभन्दा बढी कसलाई मिस गर्नुभयो त्यो स्टेज?
तिम्रो मायामा बग्दा बग्दै, तिम्रो यादमा डुब्दा डुब्दै, तिम्रो मायामा बग्दा बग्दै, तिम्रो यादमा डुब्दा डुब्दै।
योगेन्द्र उपाध्याय भोइस अफ नेपालमा जानुभन्दा अगाडि पनि गायक नै हुनुहुन्थ्यो।
छ मेरो पनि साथीहरू हुनुहुन्छ, आफन्तहरूले पनि धेरै गर्नुभयो, सबैले सपोर्ट गर्नुभयो। एक खालको रिजल्ट नसुन्दासम्म त मेरो पनि मान्छे छ भन्ने त लागिरहेको थियो।
तपाईँहरू अहिले हेरिराख्नु भएको छ D3 TV. Keep watching and yes, keep enjoy.
Hello नमस्ते, तपाईँहरूले यतिखेर D3 TV हेर्दै हुनुहुन्छ। म सुभाष सङ्कल्प छु र आज पनि एउटा विशेष अन्तर्वार्ता छ। आज मसँग भोइस अफ नेपालका, the voice of नेपालका एक प्रतियोगी हुनुहुन्छ जो चाहिँ भर्खरै लाइभ राउन्डबाट बाहिरिनु भएको छ। यति भनेपछि तपाईँले गेस गर्नुभयो होला को होला को होला भनेर है। मसँग आज योगेन्द्र उपाध्याय हुनुहुन्छ, उहाँसँग गफगाफ गर्नतिर लागिहालौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई।
एकदमै ह्यान्डसम ह्यान्डसम हुनुभएको छ। भोइस अफ नेपालले गोरो पनि अनि ह्यान्डसम पनि जेन्टलम्यान पनि बनाउँछ क्या।
सबै कुरा एउटा प्याकेज पनि हो भोइस अफ नेपाल, एकदमै हामीलाई एउटा व्यक्तित्व विकासमा पनि धेरै हेल्प गर्छ त्यसले।
अब अलिकति थोरै भोइस अफ नेपालबाट त बाहिरिनु भयो,
हजुर
कतै यो लाइफमै मैले सङ्गीतको लागि चाहिँ खासै म योग्य रहेन रहेछु कि क्या जस्तो त लागेन?
होइन, त्यस्तो त छैन, किनभने मैले योभन्दा अगाडि विगतमा पनि धेरै ठाउँमा भिड्दाखेरि एकदमै राम्रो रिजल्टहरू आएछ। मैले अब इमेज अवार्ड पाएको छु, त्यसै गरी रेडियो नेपालमा पनि अहिले क श्रेणीको गायक भनेर प्रमाणपत्र पाइएको छ होइन। नेपाल सरकारले नै क श्रेणी भनेपछि त गायक हुन योग्य मान्छे भनेरै दिएको होला।
त्यसो भए यति हुँदा हुँदै यस्तो रियालिटी सोमा जानु चाहिँ आवश्यकता के कुरो छ? चर्चाकै लागि हो?
यस्तो छ, अब कस्तो हुन्छ भने हामीले दसौँ वर्ष मेहनत गर्दा पनि त्यो ठाउँ नपाएको ठाउँ चाहिँ यस्तो रियालिटी सोहरूले चाहिँ एउटा ठाउँमा लगाएर चाहिँ राखिदिन्छ, यो मान्छे चाहिँ यस्तो हो है भनेर देखाउनलाई चाहिँ यसलाई हेल्प गर्छ। र आफूमा त्यो कुरा चाहिँ हुनुपर्छ, जुन कुरा चाहिँ हामीले देखाउन खोजिरहेछौँ त्यो गुण छ भने चाहिँ यस्तो सोले राम्रो गर्छ।
यसको मतलब क्वालिटी छ, त्यो क्वालिटीलाई चाहिँ आफ्नो कलालाई चाहिँ बाहिर देखाउने ठाउँ नभइरहेको ठाउँमा यस्तो रियालिटी सोहरूले चाहिँ प्लेटफर्म दिन्छ भन्ने कुरा।
हजुर, ठाउँ नदेखाउने भन्दा पनि त्यो ठाउँ सबैको नजर पुग्ने ठाउँसम्म चाहिँ यस्तो रियालिटी सोहरूले पुर्याइदिन्छ होइन। आफूसँग छ तर सबैले देख्न पाइरहेको छैन भनेदेखि चाहिँ यस्तो सोहरूले चाहिँ सहयोगीको भूमिका चाहिँ निर्वाह गर्छ।
ओके, योगेन्द्र उपाध्यायसँग योभन्दा अगाडि लगभग 3 वर्ष अगाडि 2015मा अक्टोबरको महिना मैले अघि हेरेको थिएँ, च्याट पनि हाम्रो खासै त हुँदैन होइन।
हजुर हजुर, होइन
त्यो बेला मैले इन्टरभ्यू लिएको थिएँ तपाईँलाई एक एफएममा।
हो,
त्यो बेला भर्खर भर्खरै तपाईँ यो लाइनमा प्रवेश गर्नुभएको थियो, एउटा एल्बम निकाल्नु भएको थियो क्यारे?
बजारमा चाहिँ भर्खर हो होइन, तर मैले म्युजिक सुरु गरेको चाहिँ 10-12 वर्षै भइसक्यो। तर अब मैले औपचारिक रूपमा
त्यो बेला एउटा एल्बम सार्वजनिक गर्नुभएको थियो अनि कन्ट्याक्टमा आउनुभएको थियो।
हजुर हजुर
त्यतिखेरको योगेन्द्र उपाध्याय र अहिलेको योगेन्द्र उपाध्यायमा के फरक छ?
अब भोइसलाई जोडेरै भनौँ न होइन, भोइसमा आउनुभन्दा अगाडि चाहिँ अलि सीमित मान्छेहरूले र जो चाहिँ म्युजिकसँग रिलेटेड मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ चिन्नुहुन्थ्यो यो मान्छे यो लेभलको मान्छे हो भनेर चाहिँ उहाँहरूले आफ्नो आफ्नो ढङ्गले गर्नुहुन्थ्यो। र भोइसमा आइकन चाहिँ अब अझै धेरै मासले हेर्न पायो क्या। मलाई 5,000ले चिन्नुहुन्थ्यो भने अहिले 5 लाखले चिन्नुहुन्छ, त्यो फरक चाहिँ म पाउँछु।
एउटा सेलिब्रेटीको लाइन पक्रिनु भएको छ होइन?
भन्नाले एक खालको अनुभव, नयाँ अनुभवहरू, जस्तै फ्यानहरू बढ्नु भएको छ होइन, उहाँहरूले पनि हामीसँग बोल्न खोज्ने, हालखबर बुझ्न खोज्ने होइन, अब प्रोग्रामहरू के कस्तो भइरहेछ, नयाँ के गर्दै हुनुहुन्छ, नयाँ कामहरू, यसरी जिज्ञासा राख्ने मान्छेहरू चाहिँ धेरै बढ्नु भएको छ।
अब म भोइसको अलिकति पुराना दिनलाई सम्झिन्छु है। भोइस अफ नेपाल सुरु हुँदाखेरि अलिकति डिफ्रेन्ट डिजिटल अडिसन पनि भएको थियो होइन? त्यहाँबाट तपाईँ सेलेक्ट भएर ब्लाइन्डमा जानुभयो होइन, ब्लाइन्ड अडिसनमा जानुभयो। डिजिटलमा कुन गीत गाएर चाहिँ तपाईँले सेलेक्ट हुने मौका पाउनु भएको थियो?
मैले अलिकति भूमिका बाँध्नु पनि पर्ने हुन्छ होइन। म खासमा चाहिँ नेपाल आइडलको प्री जजको रूपमा नेपालभरि घुम्ने मौका पाइरहेको थिएँ त्यतिखेर, र म धरान अडिसनमा नेपाल आइडलमा प्री जजको भूमिकामा आएको बेलामा चाहिँ मेरो इटरीमा एकजना मित्र हुनुहुन्छ, एकदमै मेरो पुरानो, एकदम हामी सँगै पढेको साथी पनि हौँ, र उहाँ इटरीमा अहिले मिडियाकर्मीको रूपमा राम्ररी राम्ररी परिचित हुनुहुन्छ मिडियाकर्मीको रूपमा होइन, सिएन गौतमजी हुनुहुन्छ।
उहाँको नाम पनि भन्न मिल्छ?
उहाँले नै मलाई चाहिँ यो खबर सुरुमा सुनाउनु भएको, the voice of Nepal भन्ने एउटा प्रोग्राम आउँदैछ अरे, त्यहाँ चाहिँ भाग पनि लिँदा हुन्छ है, त्यो चाहिँ धेरै राम्रो प्रोग्राम रहेछ भन्ने खालको सूचना दिनुभएको थियो क्या। अनि हुन्छ म बुझ्छु, राम्रो जस्तो लाग्यो भने म भाग लिन्छु पनि भनेको थिएँ। र पछि बुझ्दाखेरि चाहिँ पहिलाको फर्स्ट सिजनको नेपाल आइडल जसले गर्नुभएको थियो, जुन टिमले गर्नुभएको थियो, उहाँहरूले नै यो गर्नुभएको रहेछ। अनि त्यही नेपाल आइडलको ड्युटीमा भनौँ न, त्यो त्यतिखेरै चाहिँ एउटा भिडियो दिप श्रेष्ठ दाईको क्षितिजको अग्लाइ नाप्छु भन्थे भन्ने गीत गाएर पठाएको थिएँ मैले।
भनेपछि तपाईँले नेपाल आइडलको प्रिजज गर्दा गर्दै यताको लागि अडिसनको लागि पनि गीत रेकर्ड गर्नुभएको थियो हो?
यता अडिसनको लागि
कुन गीत गाउनुभएको थियो अलिकति यहाँ पनि गुनगुनाउन?
क्षितिजको अग्लाइ नाप्छु भन्थे भन्ने यो अलिकति कम्प्लिकेटेड गाना पनि छ। दिप श्रेष्ठको गाना भनेको अलिकति एक खालको हुन्छ नि फरक, सरल बगेको भन्दा नि अलिकति अप्ठ्यारो ठाउँमा बग्ने खालको गीत हुन्छ उहाँको प्राय गीतहरू होइन। क्षितिजको अग्लाइ भन्ने थियो, त्यो अलिकति गुनगुनाउँदा चाहिँ क्षितिजको अग्लाइ नाप्छु भन्थे कि तिम्रो उचाइ पनि छुन सकिन, सपना देख्थे ठुला ठुला, सपना देख्थे ठुला ठुला, तर म केही पनि हुन सकिन, क्षितिजको अग्लाइ नाप्छु भन्थे कि तिम्रो उचाइ पनि छुन सकिन। यो गीत थियो। यसलाई चाहिँ
डिजिटल राउन्डमा तपाईँले यो गीत गाउनुभएको थियो, दिप श्रेष्ठको गीत है। यता कोच पनि दिप श्रेष्ठ नै हुनुहुन्छ। सुरुको त्यो त्यस पछाडि डिजिटल राउन्ड पछाडिको अडिसनमा तपाईँले कुन गीत गाउनुभएको थियो र कुन कोच चाहिँ फर्स्टमा फर्किनु भएको थियो पो?
त्यसमा चाहिँ मैले अलिकति फरक ब्यान्डसँग गाउने, सबै बाजाहरूसँग गाउने भएको हुनाले चाहिँ मलाई मेरो आँखामा भरिदिन दिप श्रेष्ठ सरकै गीत थियो यो पनि।
भनेपछि दिप श्रेष्ठ तपाईँको एकदम फेभरेट गायक हुनुहुन्छ क्या?
मलाई अब हामी म्युजिक सिक्नेहरू, विशेष गरी म्युजिक सिक्नेहरूको लागि पनि उहाँको गीतहरू चाहिँ एउटा किताब जस्तै हो क्या। उहाँको गीतहरू गाउँदैखेरि हामीलाई राग गाए जस्तो प्र्याक्टिस गीतको लागि त्यसरी प्र्याक्टिस पुग्ने गीतहरू भएको कारणले चाहिँ हामी धेरैले फलो गर्छौँ उहाँलाई, र म पनि त्यही लाइनमा थिएँ। र कुनै बेला चाहिँ एकदमै धेरै दिप श्रेष्ठ सरको गीतहरू गाइन्थ्यो र यो प्रभाव पार्नलाई चाहिँ दिप श्रेष्ठ सर अगाडि भएकै बेलामा चाहिँ यो मौका नगुमाउँ भन्ने खालको एउटा योजना जस्तै बनाएर मैले त्यो गीत गाएको थिएँ। अब घुम्ने कुरामा चाहिँ अब कोचहरूमा कस्तो भयो भने सुरुमा मैले स्थायी गाएर अन्तरा सुरु गर्ने बित्तिकै अभया म्याम घुम्नुभयो, सुरुमा उहाँलाई छोयो, मलाई लागेको थिएन उहाँ चाहिँ घुम्नुहुन्छ भनेर चाहिँ होइन, तर सुरुमा चाहिँ उहाँ घुम्नुभयो।
दिप नै घुम्नुहुन्छ भन्ने लागेको थियो होला होइन?
होइन, दिप सर त प्राय अरूको अडिसनमा पनि अन्तिममा घुम्नुहुन्थ्यो के, त्यस कारणले मैले दिप सर पनि घुम्नुहुन्छ भन्ने नै सोचेको थिइनँ, तर सुरुमा अभया म्याम घुम्नुभयो, त्यो एउटा अचम्मै भयो।
त्यस पछाडि सनुप सर घुम्नुभयो, त्यस पछाडि प्रमोद सर घुम्नुभयो, अनि मात्रै दिप सर घुम्नुभयो। त्यो चाहिँ मैले एक्सपेक्ट गरेकै कुरा हो, दिप सर घुम्नुभयो भने नि अन्तिममा घुम्नुहुन्छ भन्ने मलाई थाहा थियो।
भनेपछि हिरोको पालो पछाडि आउँछ भन्थे, त्यो भएछ होइन? तपाईँले जसलाई हिरो सम्झिनु भएको थियो त्यो मान्छे चाहिँ पछाडि घुम्नुभयो होइन?
त्यो पनि हो। र दिप सर चाहिँ एउटा यस्तो लेजेन्डै हो उहाँ होइन, उहाँले चाहिँ अन्तिमसम्म सुनेर मात्रै निर्णय गर्नुहुन्छ क्या, त्यो एउटा राम्रो पक्ष पनि हो। किनभने फर्स्ट लाइन गाउँदाखेरि घुमिहाल्नु पनि अलिकति न्यायसङ्गत नहुन सक्छ, किनभने बिचमा गएर बिग्रिन पनि सक्छ, किनभने त्यो एकैचोटि धेरै सोच्नु पनि हुँदैन। अन्तिम यो गीतको प्याकेज जम्मा 2, 2.5, 3 मिनट गाउँदाखेरि लास्टसम्म सुन्नु चाहिँ एकदम राम्रो हो, किन जजमेन्ट गर्नु छ भने चाहिँ मलाई त्यो ठिक लाग्छ उहाँको।
अब यो जुन चारैजना कोचलाई तपाईँले घुमाउनु भएको थियो है, फर्काउनु भएको थियो, एक तरिकाले चर्चा पनि भएको थियो चारजनाले कोच घुमाउनेहरूको चाहिँ एउटा अलिक स्ट्रङ पावर भनेर।
यो चाहिँ
त्यतिखेर कस्तो महसुस गर्नुभयो तपाईँले चारजना कोच आफ्नो गायकीमा फर्किँदाखेरि?
त्यो त मेरो आफ्नो जिन्दगीको त ऐतिहासिक दिन हो होइन, किनभने त्यत्रो 150जना जति कन्टेस्टेन्टहरूले चाहिँ त्यो ब्लाइन्ड अडिसन दिनुभएको थियो र त्यसमध्ये 10-11 जनाको मात्रै 4 जना घुम्नु भएको थियो कि। त्यस कारणले त्यो अब त्यो हिसाबले हेर्दा पनि एकदमै एकदम गौरव गर्ने खालको कुरा क्षण थियो त्यो होइन। त्यसै गरी अब ब्याटलमा पनि पछाडि ब्याटल राउन्डमा पनि मेरो राम्रो रिजल्ट आयो, सुरुमै मलाई छान्नुभयो।
ठिक छ, अब म अलिकति जोड्छु। अब गौरव गर्ने कुरा त्यो हो अनि सम्झिन लायक कुरा पनि हो।
हजुर हजुर
अब सम्झिन लायकको कुरा अर्को पनि, जहाँबाट तपाईँ घर फर्किनु भयो होइन, त्यो दिन, त्यो एपिसोड अनि त्यो राउन्डलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ?
हजुर
मैले हेरेको थिएँ त्यो एपिसोड, तपाईँ रुनु पनि भयो होइन?
यस्तो हुँदो रहेछ। रुने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने म रुन्छु भनेर त्यो पहिला योजना हुँदै हुँदैन, तर अरू जब रोएर आउँछन् नि आफूलाई सान्त्वना दिनलाई, त्यतिखेर आँसु आफै झर्दो रहेछ क्या।
प्रमोद खरेल पनि एकदमै रुनु भएको थियो,
म आफूले म रुन्छु जस्तो लागेकै थिएन, अरूले रोएको देख्दा पनि कसरी आँसु झर्छ जस्तो लाग्थ्यो क्या। तर एक खालको त्यो एकै ठाउँ यत्रो होइन महिनासम्म बस्दाखेरि चाहिँ एकअर्कामा त्यो एउटा भावना बसेको हुन्छ क्या, सबैसँग माया बसेको हुन्छ र एकअर्काले चाहिँ त्यो सद्भाव राख्दाखेरि आफू आउट हुँदाखेरि चाहिँ अरूले पनि चाहिँ चित्त दुखाएको जस्तो लाग्दाखेरि चाहिँ आफै मन कुँडिएर आउँदो रहेछ र आँसु आउँदो रहेछ होइन। र भोइसबाट मैले धेरै कुरा पाएको पनि छु। मैले त्यो आउट हुँदाखेरि निराश भएर चाहिँ गइनँ म, त्यो अब त्यो एकछिनको लागि आँसु झऱ्यो होला, तर त्यो माया अब यो स्टेज मैले छोड्दैछु, यो कोचहरूको सङ्गतबाट अलिकति टाढा हुँदैछु भन्ने खालको फिलले मात्रै हो।
तर त्यो एकछिनको आँसु पनि धेरै महत्त्वपूर्ण भयो होइन?
हजुर हजुर हजुर
त्यो चाहिँ अब सधैँका लागि सम्झना लायक बन्यो।
हजुर हजुर।
अब त्यतिखेर त्यो आँसु झरिराख्दाखेरि, त्यो स्टेज छोड्न लागिराख्दाखेरि चाहिँ सबैभन्दा बढी कसलाई मिस गर्नुभयो? त्यो स्टेजलाई मिस गर्नुभयो कि अथवा आफ्नो जीवनसङ्गिनीलाई मिस गर्नुभयो कि अथवा घर परिवार, कसलाई?
होइन, अब ओभरअल सबै कुरा याद गर्दाखेरि द भोइसको पुरै टिमलाई नै मिस गरियो होइन, किनभने त्यत्रो एउटा करोडौँ लगानी गरेर त्यत्रो ठुलो स्टेज बनाइदिनु भएको छ हाम्रो लागि हो। हामी कलाकारहरूलाई चाहिँ एउटा ठाउँसम्म लगेर चाहिँ सबै श्रोताहरूले देखुन् भनेर गरिदिनलाई गर्नुभएको थियो होइन। र साथीभाइहरू सबै सँगै बसियो, यत्रो दिनसम्म आफू दाजुभाइ जसरी साथी एकदम मिलेर बसियो, सँगै खेल्यो, सँगै खाइयो, सँगै प्र्याक्टिस गरियो। त्यो सबै क्षणहरू चाहिँ अब जिन्दगीमा पछिसम्म कहिले पनि नबिर्सिने क्षणहरू थियो। र यति छिटो म निस्किन्छु र घर जानुपर्छ भन्ने सोचेको पनि थिइनँ मैले। अब त्यही हो, अब भोटिङ राउन्डमा गइसकेपछि चाहिँ जे पनि हुन्छ, त्यस कारणले अब म सन्तुष्ट छु। फेरि मैले भोटिङमा भोट पाउनु पर्थ्यो भन्न खोजेको होइन, तर त्यसको लागि चाहिँ आफू रेडी हुनुपर्छ कि म जे पनि हुनु, घर जान पनि सक्छु, सेलेक्ट हुन पनि सक्छु भनेर सोच्नु पर्दो रहेछ।
भोटिङ भनेको पैसा पैसा नै बुझ्न सकिन्छ होइन? आफ्नो कलालाई यो भोटिङले चाहिँ पछाडि पार्यो, धकेलो भन्ने चाहिँ लागेको छैन?
होइन, मलाई त्यो भोटिङ भनेको पैसा भन्ने पनि लाग्दैन होइन। अब नेगेटिभ वेबाट नजाँदा ठिक लाग्छ मलाई चाहिँ है। किनभने कस्तो हुन्छ भने अब सबै हामी सँगै बसेको सँगै साथीहरू हो र म चाहिँ पैसाको कारणले पछि परेँ भन्दाखेरि जसले भोटमा जित्नु भएको छ उहाँलाई चाहिँ मैले इन्डाइरेक्टली सेटायर हाने जस्तो पनि हुन्छ, त्यस्तो होइन जस्तो लाग्छ मलाई। र कस्तो पनि हो भने अलिकति को सक्रिय छ र आफ्नो एउटा सर्कलमा कसले चाहिँ आफूलाई कन्भिन्स गराउन सकेको छ त्यसले पनि फरक पार्छ। जस्तै मसँग चाहिँ भोटिङ जसको चाहिँ मतलब भोटिङमा हामी तिनजना गयौँ, त्यसमा चाहिँ एकजना सुरेखा छेत्रीजी भन्ने हुनुहुन्थ्यो, एकदम राम्रो, हामी एकजना एउटा दाजु बहिनीको जस्तो सम्बन्ध छ, राम्रो छ होइन। उहाँ चाहिँ आसामबाट हुनुहुन्थ्यो। अब टोटल आसाम लाग्नु र हामी नेपालमा पनि यत्रोजनामा भोट बाँडिनुमा त फरक परिहाल्छ। त्यो एउटा ठुलो कारण हो त्यो एउटा म बाहिरिनुमा चाहिँ। र अर्को भाइ सुरज तामाङ भन्ने भाइ हुनुहुन्थ्यो, उहाँको अब नेपाल आइडल पोहोर भएको नेपाल आइडल सिजन 1 को टप 18मा पर्नुभएको कन्टेस्टेन्ट पनि हुनुहुन्थ्यो र उहाँको फ्यान फलोइङहरू राम्रो थियो। त्यो हिसाबले म हुन्छ नि मिडियामा र अथवा अनलाइनमा चाहिँ अलिकति अपडेट कम भएको कारणले पनि हुनसक्छ। छ मेरो पनि साथीहरू हुनुहुन्छ, आफन्तहरूले पनि धेरै गर्नुभयो, सबैले सपोर्ट गर्नुभयो। एक खालको रिजल्ट नसुन्दासम्म त मेरो पनि मान्छे छ भन्ने त लागिरहेको थियो, आश पनि थियो, तर त्यही हो मभन्दा बढी उहाँहरूको रहेछ, केही छैन।
आउट हुन्छु भन्ने चाहिँ लागेको थिएन, तर भइदिइहाल्यो।
त्यो एक्सपेक्ट गरिँदैन रहेछ, किनभने त्यो मान्छेहरूले आश्वासन दिएको हुन्छ त आफ्नो काममा अगाडि बढ, हामी छौँ पछाडि सपोर्ट गर्छौँ भनेर सबैजनाले भन्दाखेरि चाहिँ हुन पनि सक्छु भन्ने खालको आँट चाहिँ थियो। तर पनि केही छैन, मलाई उहाँहरूको माया यत्रो सपोर्ट गरिदिनु भएको छ होइन, त्यसले नपुगेको मात्रै हो त्यो स्टेजको लागि, तर आउँदो दिनको लागि त्यो मेरो लागि एउटा ऊर्जाको स्रोत हुन्छ।
ठिक छ, अब अन्तिम अन्तिम अवस्थामा छौँ। योगेन्द्र उपाध्याय भोइस अफ नेपालमा जानुभन्दा अगाडि पनि गायक नै हुनुहुन्थ्यो, उहाँले एल्बम पनि निकालिसक्नु भएको थियो, अघि सुनिहाल्नुभयो तपाईँले, अवार्ड पनि पाइसक्नु भएको छ। एउटा अब आफ्नै गीत पनि गाउनु पऱ्यो नि त होइन, कतिहरूको गाउने, एउटा ठ्याक्क तपाईँलाई आफ्नो मनपर्ने उत्कृष्ट मध्येको सर्वोत्कृष्ट एउटा गीत गाइदिनु पऱ्यो।
मेरो गीतमा चाहिँ अब अहिले मैले सङ्गीतहरू पनि गरिरहेको छु होइन, सङ्गीतमा पनि अलिअलि व्यस्त नै छु भन्नुपर्छ होइन। अब सङ्गीत गरेको गीतहरू पनि प्रायः सबै राम्रै लाग्छ होइन। अब मैले सम्झिनै पर्दाखेरि चाहिँ मेरो तिम्रो मायामा भन्ने एउटा आजभन्दा 3-4 वर्ष अगाडि रिलिज गरेको गीत थियो, त्यो थोरै गुनगुनाउँछु नि त।
ओके,
तिम्रो मायामा बग्दा बग्दै, तिम्रो यादमा डुब्दा डुब्दै, तिम्रो मायामा बग्दा बग्दै, तिम्रो यादमा डुब्दा डुब्दै, म कति बगेछु, म कति डुबेछु, तिम्रो मिठो साथ रोज्दै, तिम्रो मनमा बास खोज्दै, तिम्रो मिठो साथ रोज्दै, तिम्रो मनमा बास खोज्दै, म कति हिँडेछु, म कहाँ पुगेछु, म कति हिँडेछु, म कहाँ कहाँ पुगेछु। Thank you.
एकदम यो माया नै हो जहाँ जे गर्ने पनि होइन। अब अन्तिममा छौँ। अब the voice of नेपाललाई कसरी सम्झिनुहुन्छ तपाईँले होइन? अनि आफ्नो फ्यान फलोइङहरू हुनुहुन्छ, अब अघि भनिहाल्नुभयो 5,000ले चिन्थ्यो भने अहिले 5 लाखले चिन्छन् भन्नुभयो, अब उनीहरूलाई उहाँहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ?
भोइस अफ नेपालमा अब मेरो सुरुवातको दिनहरू एकदमै ऐतिहासिक भयो मेरो लागि होइन, एकदमै मिस गर्छु त्यो दिनहरू। र अन्तिमको पर्फर्मेन्समा पनि एकदमै राम्रो कमेन्टहरू मलाई कोचहरूबाट त धेरै हौसला मेरो जिन्दगीमै काम लाग्ने वाक्यहरू आएको थियो होइन। प्रमोद सरले पनि एकदमै राम्रो भन्नुभएको छ। मात्र भोटिङबाट चाहिँ म चाहिँ बाहिरिन पुगेँ होइन। र अब भोइस टोटल भोइसलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने म मेरो जुन एउटा पहिचान धेरैजनाले कतिजनाले थाहा पाउनु भएको थियो, त्योभन्दा धेरै बढाएर मान्छेहरूलाई चिन्ने ठाउँमा पुर्याइदिनु भयो होइन। र कोचहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। Pramod sir, Sanup sir, Deep sir, Abhaya ma'am सबैलाई एकदमै उहाँहरूले मलाई हौसला दिइरहनु भयो। र सम्पूर्ण साथीहरू जो अहिले पनि the voice of नेपालमा मतलब अगाडि बढिरहनु भएछ, उहाँहरू सबैलाई सम्झिन चाहन्छु म। र मलाई अन्तमा मलाई अगाडि बढोस् भनेर धेरैभन्दा धेरै भोटहरू गरिदिनु भएको थियो, उहाँहरू सम्पूर्णलाई एकदमै धेरै सम्झिन चाहन्छु। र म आगामी दिनहरूमा यहाँहरूको माया र हौसलालाई एकदमै आत्मसात गर्दै अघि बढ्नेछु भन्न चाहन्छु।
गुण पनि भनौँ न होइन, अझ यो सबैभन्दा ठुलो गुण पनि भयो उहाँहरूको।
एकदमै ठुलो गुण लाउनु भएको छ र यो गुणलाई चाहिँ म सधैँ सम्झिरहन्छु।
अबको दिनमा योगेन्द्र उपाध्यायको व्यस्तता पनि झनै बढेर जान्छ, किनभने अहिलेसम्म त भोइसले बाँधेर राखेको थियो, एउटा उहाँहरूको रुल्स एन्ड रेगुलेसनमा बसेर पर्फर्मेन्स दिनुपर्ने हुन्थ्यो। अब त एउटा खुल्ला चरी भएर निस्किनु भएको छ होइन, व्यस्तता अब बढ्छ होला नि।
अब योजना त बनिरहेछ होइन, अब अलिकति फरक तरिकाले जानुपर्छ भन्ने खालको पनि शिक्षा पनि पाइएको छ यहाँनिर होइन। आफ्नो सेटिस्फ्याक्सनको लागि त गीत गाइन्छ होइन, तर अब दर्शक श्रोताहरूले चाहिँ कस्तो खालको टेस्ट चाहिँ मन पराउनुहुन्छ, बजार कस्तो छ भनेर ध्यान दिने बेला पनि आएको छ मेरो आफ्नो करियरमा होइन। र अब चाहिँ त्यो स्टेज सङहरू र भिडियो पनि त्यस्तै खालको बनाउने योजनामा छु।
ओके, अन्तिममा अब तपाईँले हामीलाई पनि समय दिनुभयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। र आगामी दिनमा योगेन्द्र उपाध्यायको नाम अझ उच्च भएको सुन्न पाऊँ, सफलताको शुभकामना।
D3 टिभीलाई पनि एकदम धेरै धेरै धन्यवाद र तपाईँ सुभाष सङ्कल्पजीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु हृदयबाट।
हस्। ओके, यतिखेर कुराकानी गर्दैथ्यौँ, तपाईँले हेर्दै हुनुहुन्थ्यो, सुन्दै हुनुहुन्थ्यो योगेन्द्र उपाध्यायसँग गफगाफ सकिसकेको छ। त अवश्य पनि तपाईँलाई राम्रो लाग्यो, मन पर्यो होला। र मन पर्यो भने सेयर एन्ड सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई, लाइक कमेन्ट त गर्नु नै हुन्छ। यति भन्दै आजको लागि यो भिडियोबाट म सुभाष सङ्कल्प बिदा हुन चाहन्छु। हस् त, नमस्ते। अर्को भिडियोमा फेरि यस्तै रमाइलो मजाको गफ गर्नेछौँ।